दर्शकवृन्द नमस्कार, क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी क्यारमाइलो.कममा दुःखद कुरा राख्दैछौँ। जब हामी एउटा चलचित्रको पत्रकार सम्मेलनको कार्यक्रम सकेर कार्यालयतर्फ फर्कँदै थियौँ, तब हामी बबरमल स्थित नेपाल टेलिकमको टावर अगाडि आएर रोकिन पुग्यौँ। नेपाल टेलिकमको बबरमल स्थित दूरसञ्चार संस्थानको महसुल केन्द्र अगाडि आएर हामी रोक्यौँ। करिब 10 तलामा रहेको उक्त दूरसञ्चारको भवनको छतबाट अर्थात् 10औं तलाबाट झरेर एकजना कर्मचारीको मृत्यु भएको छ। हामी यो बिल्डिङ तपाईँलाई देखाउँदैछौँ। यो बिल्डिङको माथिपट्टि रहेको यो टावर ध्यान दिएर हेर्नुहोस्। यही टावर मर्मत गर्ने क्रममा एकजना कर्मचारीको तल भुइँ तलामा खसेर टाउको जमिनमा बजारिएर नाक र कानबाट रगत निक्लिन पुगेको थियो र सोही क्रममा उपचार गराउनको लागि अस्पताल लाँदै गर्दा उनको मृत्यु भएको बताइएको छ। यो बिल्डिङको 10औं तला, एकपटक यो भिडियोलाई ध्यान दिएर हेर्नुहोस्, यति माथिबाट खसेका थिए।
त्यसले के हुन्छ हो यार, के कुरा गर्छ यार? टावरबाट आएको।
बबरमल स्थित नेपाल टेलिकमको भवन हो यो र यो भवनको 10औं तलाको भवनमा रहेको छतबाट टावर मर्मत गर्ने क्रममा उनी झरेको बताइएको छ। देख्नेहरूले छतमा टावर बनाउँदै गर्दा झरेको भनेर बताए।
त्यहाँ बोलर पनि छ। सिकिन्दा।
रेस्पोन्सिबिलिटी भन्नु अर्काको मायै छैन कि यत्रो ठुलो चलाएको छ यार।
अनि रगतै
अहिले विदेशमा भने तुरन्त उयो हुन्छ नि, यो हो यार।
कम्पन्सेसन दिनुपर्छ।
हरेक कुरा हुन्छ उसको त, हरेक कुरा हुन्छ।
होइन, सिकाउने पनि उयो भित्रपट्टि राखेर सिकाए पनि हुन्छ नि। त्यो छेउको टावर ल्याएछ।
होइन सुन्नु न, विदेश भए पनि त्यहाँ झर्ने सक्ने सम्भावना धेरै कुराहरू हुन्छ
धेरै।
मृत्यु हुनेमा टेलिकममा कार्यरत भारतको उत्तर प्रदेश घर भएका बसन्त राठौर रहेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीका अनुसार आइतबार दिउँसो उनको टेलिकम टावर मर्मत गर्ने क्रममा खसेर मृत्यु भएको बताइएको छ। बोगटीका अनुसार हाल राठौरको शवलाई त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको छ। त्यहाँ उनको पोस्टमार्टम गर्ने तयारी भइरहेको छ। धनगढीमा रहेका राठौरका आफन्त आएपछि पोस्टमार्टम हुने प्रहरीले बताएको छ। पोस्टमार्टमका लागि परिवारले जाहेरी दिनुपर्ने कानुनी व्यवस्था छ। यो भवनको छतबाट खसेको प्रत्यक्षदर्शीले बताएका छन्। हामी तपाईँलाई देखाउँदैछौँ, केही छिट्टाहरू पनि छन् यहाँ रगतका र राठौरले लगाएको हेलमेट यस्तो अवस्थामा छ।
पर्दैन।
हामी केही जनमानसका कुरा सुन्छौँ यतिखेर।
सेफ्टी थिएन।
कसरी लगाए, के गरे, सेफ्टी बेल्ट लगाएको थियो। अब कसैले भन्छ करेन्ट लागेर भन्छ, त्यसमा करेन्ट लागेर भन्छ।
डरै रह अस्पताल लगेको छ।
मान्छे कुरा अब यता त कुरा तालिम गर्ने मान्छेहरूलाई थाहा हुन्छ।
त्यो त्यहाँ माथि काम भइरहेको
40-50
माथि
तालिम चलिरहेको छ। हजुर, टेलिकममा तालिम चलिरहेको छ अरे।